अहिले हामी प्रकाश सर र म हटियाको तातोपानीमा जाँदैछौँ। अहिले अलिक संरचनाहरू परिवर्तन भएछ। अस्तिको भिडियोमा यो ठाउँ यस्तो थिएन, बाटो यस्तो थिएन, बाटो पनि यस्तो दायाँ बायाँ बनाएको रहेछ होइन। अनि अरू पनि के के संरचनाहरू परिवर्तन भएछन् ती पनि देखाउनेछु। Keep on watching. अब केही समयअनुसार परिवर्तन गर्दै ल्याएको रहेछ है। अहिले यो ग्लोबल वार्मिङले हो कि केले हो, जति तातोपना हुनुपर्ने नि त्यो तातोपना चाहिँ झन् घटेको छ भनिँदो रहेछ। अब अलिक संरक्षण गरिएको रहेछ। त्यो संरक्षण गरिएको कुराहरू चाहिँ म देखाउँछु है। मेरो पछि पछि ठुलो मान्छे हुन्थ्यो प्रकाश सर। अब यस्तो भिरालो ठाउँमा चाहिँ हिँड्नलाई अलिक साह्रो गाह्रै हुन्छ, लामो ज्यान हुन्छ, थामिन गाह्रो हुन्छ। म चाहिँ होचो छु, फुर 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 लडिहाल्छु, पुगिहाल्छु। यहाँबाट लोकल विद्युतको माथि माथि गाह्रो लगाएर रहेछ है, पाइप हो। यहाँबाट चाहिँ बिजुली निकालिँदैछ, अनि बिजुली निकालिएको छ। अनि यहाँ बिजुलीको छेउमा चाहिँ तातो पानीलाई चाहिँ थप व्यवस्थित बनाएको रहेछ। अस्ति चाहिँ यस्तो थिएन, एउटा मन्दिर जस्तो पनि बनाएको रहेछ। घर हो यहाँ सार्वजनिक शौचालय पनि बनाएको छ, तर यहाँ अब ढोका लाउनु बाँकी रहेछ। यहाँनिर यस्तो छ, यहाँनिर यस्तो संरचना बनेछ है। यस्तो संरचना बनाएको छ, अस्ति थिएन यो। यतापट्टि त सुक्खा रहेछ। यहाँ विशेष तातोपानी आउने चाहिँ यो हेर्नु यस्तो पहेँलो खिया जस्तो छ। खियामा तातोपानी त छाम्नु छाम्नु ढोग्नु ढोग्नु। अस्ति हिउँदमा त धेरै तातो लागेको थियो, यो त अर्को उसले पनि असर गरेको हो क्या र। यता सङ्लो छ। खास अस्ति चाहिँ मैले यहाँ तातोपानी चाहिँ यहाँ महसुस गरेको थिएँ। यो चिसो छ, यो पानी अत्यधिक चिसो छ। यहाँबाट आउँथ्यो तातोपानी।
मुहानबाट एक पाइप मिलाएको।
ए मुहानबाट सिधै यहाँ ल्याएर रहेछ है। ल यहाँ तातो रहेछ है। छर्किनुहोस् है हल्का। के माग्नुहुन्छ? बेसी चाहिँ गर्न खोजेको रहेछ। यसको मुहान यो माथि यताबाट त ठुलो फेरि अर्को छ नि त चिसो पानी, यसलाई पर्खालले छेकिएको रहेछ होइन। तर त्यही यो पानीले आक्रमण चाहिँ गरिहालेछ क्या। एउटा सानो पार्टी पनि बनाउनु लागेको छ क्या होइन। मैले नुहाएको थिएँ यहाँनिर, यो पानी छेकी चाहिँ हिँडेको छ। यो ढुङ्गाबाट पनि बग्थ्यो, आउँथ्यो तातोपानी। विशेष मुहान चाहिँ यहाँनिर रहेछ। पूजा पनि गरेको छ, यहाँबाट थाप्दो रहेछ। यतापट्टि यस्तो संरक्षण गरिएको छ। यहाँ गाह्रो लाएर तलै तल गाह्रो लगाएको रहेछ, धेरै माथिसम्म पहिरो नजाओस् भनेर होला है। तातोपानी त अस्ति वैशाख चैत वैशाखमा त झन् धेरै नजिक थियो, अहिले त झन् माथि माथि माथिबाट यहाँबाट सानो पाइपमा सानो रहेछ। यो चाहिँ तातै छ है, अलिक रहेछ, तातो छैन, गुणस्तर घटेको। तातोपानी चाहिँ यस्तो सानो पाइपबाट लगेर दर्शनको लागि नुहाउनको लागि व्यवहार गराएको रहेछ। ल यहाँ लगाएपछि धारा हेर्नु हो कस्तो झर्छ। ल
लोकगुरु सर हटियाको तातोपानीमा नुहाउँदै हुनुहुन्छ। उहाँको रोगहरू सब हरण हुनेछ।
तातोपानी वरिपरिको सराउन्डिङ्स यस्तो छ। यहाँ एउटा संरचना यस्तो बनाएको रहेछ, यहाँ यस्तो कुटी पनि बनाएको रहेछ। ठुलो खोला चाहिँ होइन, फेरि देखिहाल्नु भयो तपाईँले। त्यस्तै छ है हटियाको तातोपानी चाहिँ।
अस्ति अघिल्लो भिडियोमा पनि देखाएको थिएँ, त्यो अर्कै किसिमको थियो। अहिलेको आर्थिक वर्षमा होला यो संरचना भएको छ। अनि त्यहाँ शौचालय भएको छ, यो त अस्ति नै थियो। Thank you watching. Thank you guys.